नमस्ते सबैजनालाई। जिबनको रंग केसरी सिरियल तपाईहरुलाई कस्तो लाग्दैछ? मलाई लाग्दछ तपाईहरुले साह्रै नै मन पराइदिनु भएको छ। सुरुवातमै तपाईहरुले एकदमै मन पराइदिनु भएको छ, असाध्यै राम्रो पनि छ सिरियल हैन। केसरीको जुन बोयफ्रेन्ड छ बसन्तले चाहिँ बिहेको लागि चाहिँ अब लुगासुगा पनि किनिसकेको छ। उसको बिहे पक्का नै हो कि या केही मोड छुट्टै मोड आउँछ त, कथा अथवा कथाले अर्कै कथा मोडिन्छ त, के हुन्छ त, त्यो थाहा पाउनको लागि चाहिँ हामीले फेरि यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नछुटाउनु है त। एकदमै राम्रो छ। केसरीको के हुन्छ त, केसरीलाई धोका दिएर बोयफ्रेन्डले अर्कैसँग बिहे गर्छ या केसरीतिरै फर्केर आउँछ त, त्यो जान्नको लागि हामीले भिडियो हेर्नुपर्ने हुन्छ। बाजे लखर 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 हिँडेको छन्।
ठुलो बालाई बिहे लागेर भ्याइ नभ्याइ छ है।
के गर्छस् त केटा, बिहे भनेको यसै पनि झमेला हुन्छ, त्यसमाथि यो बिहे त मेरो लागि महाभारतको युद्ध जतिकै ठुलो भयो।
झमेला त भइहाल्छ नि बुढा।
अब युद्ध जित्नुभयो, ढुक्क हुनुहोस्।
त्यही पनि बिहे पूर्ण रूपमा नभइन्जेल डर हुँदो रहेछ।
गोली लगायो के हो त्यसलाई त?
भन के गरिस्, के भयो हातमा?
ए छोडिदिनुहोस्, यस्तो सानोतिनो घाउको के कुरा गर्नुहुन्छ।
सानो छ जस्तो त देखिएन त, हिजोसम्म ठिकै थियो।
त्यही केसरीले गर्दा।
थुक्क नामर्द, एउटी नारीलाई जबरजस्ती कोठामा ल्याएर त आफूलाई मर्द हुँ भन्ठान्छस्? तँ त नामर्द होस्। जुन पुरुषले एउटी नारीको मन जितेर उसको शरीर छुन्छ त्यो मात्र मर्द हो। तँ जस्तो जबरजस्ती गरेर नारीलाई कोठामा ल्याएर इज्जत लुट्न खोज्ने पुरुष नामर्द होस्, बुझिस्?
सही हो, नमर्द
सक्यो तेरो प्रवचन? यति हो मर्द र नामर्दको परिभाषा? मलाई पाठ नपढा, राम्रोसँग बिहे गरेर भित्राउँछु भनेकै हो, तैँले नि चोरी खोजिस्। प्रेम र युद्धमा सब जायज हुन्छ, बुझिस्?
नमर्दै रहेछस् नि त पनि।
टोकेर घाइते नि बनाएछ नि
राम्रोसँग घरभित्र पो भनेको त, जबरजस्ती गर्न हतार भयो तँलाई। कानुनी रूपले आफ्नो बनाउने सोच, कानुन आफ्नो हातमा लिने होइन।
खै के हो के, तर अब हतार गर्दिन, मायाले फकाउँछु।
बुढा।
बसन्तेको बिहे हुने भइहाल्यो, त्यसपछि त केसरी मेरै हो।
तेरो बोली सुन्न नपाएको पनि एक हप्ता हुन लागेछ। यो एकै हप्तामा हामी कति टाढा पुगेछौँ है केसु।
हे फोटो हेरेर मात्र के गर्ने होइन, बिहे
म आफैलाई अचम्म लाग्छ, वर्षौँदेखिको हाम्रो त्यति मजबुत सम्बन्ध एकाएक कसरी कमजोर भयो।
अर्को केटीसँग गर्न थालिहालिस्।
मन त भन्छ तँलाई भर्खर फोन गरेर घन्टौँसम्म रौँ, तर आँटै आउँदैन। गल्तीले मान्छेलाई कमजोर बनाउँदो रहेछ केसु। मैले गल्ती गरेँ, मलाई माफ गर्दे।
अहिले आएर गल्ती गरेर माफ गरिदियो भन्दा पनि गाला फुटाउने गरी हान्नुपर्ने।
के भयो भान्जा? के चाला हो तपाईँको? भोलि फुलमालाको दिन छ, बिहे पक्का भइसक्यो। तपाईँ अझै यही केटीको फोटोलाई हेरेर बिलोना गर्दै हुनुहुन्छ? बिर्सनुहोस् अब यो केटीलाई।
बिर्सनलाई लागेको माया होइन मामा, भन्ने बित्तिकै बिर्सन कहाँ सकिन्छ र।
केटाकेटी हुनु न अब, उमेरमा भयो होला माया, सबैको हुन्छ। माया प्रेम र व्यवहारिक जिन्दगी अलग कुरा हुन्।
अब व्यवहारिक बोल्न सिक्नुहोस्।
व्यवहारिक त बरु पहिले थिएँ, अव्यावहारिक निर्णय मैले यो बिहे गर्छु भनेर आफ्नो जिन्दगी आफैले खाल्टोमा हालेँ।
त्यस्तो बच्चापना त्याग्नुहोस्। मर्दको छोराले आफूले गरेको निर्णयमा कहिले पनि पछुतो मान्नुहुन्न। त्यो केसरी भन्दा सिर्जना सयौँ गुणा राम्री छे। सरकारी स्कुलमा जागिर गर्छे। म त भन्छु तपाईँ त्यो गाउँ छोडेर यतै आउनुहोस्, तपाईँलाई सिर्जनाले हाँसी हाँसी पाल्छे।
पाल्छ कि लातका लात हान्छ। यता सिर्जना एक्लै, उता बसन्त एक्लै। पिरती माया पिरती भन्ने चिज पनि के रहेछ।
सुषमा, कसको फोन हो हेर त।
त्यसैको त हो नि, कसको आउँथ्यो र।
खोइ नयाँ नम्बरबाट आएको छ।
त्यही टेकेले गरेको होला, फोन काट्दे।
बसन्तले गरे हो, टेकेले गरे होइन।
सुषमा, मोबाइल अफ गर्दे।
म बसन्त हो, कल रिसिभ गर्न भनेर म्यासेज आएको छ।
मैले फोन उठाउँछ भनेर नाटक गरेको हो, त्यही टेके हो।
अन्तिममा छुच्ची पनि लेखेको छ।
छुच्ची त मलाई बसन्तले मात्रै भन्छ।
त्यसो भए बसन्त दाइकै होला।
केशु, के भयो केशु हामीलाई? कति छिटै हामी त पराई जस्तै भएछौँ।
बसन्ते,
एकअर्काको बोली सुन्न पनि तडपिनु पर्ने दिन आएछ।
तेरो मायालाई पनि साँच्चै के दशा नै लागेको रहेछ।
किन बोल्दिनस्? बोल्न। तेरो बोली सुन्न नपाएर मेरा कान बुझिएका छन्। कि मसँग बोल्न मन छैन भने फोन राखिदिउँ?
के भनेर बोलौँ? यत्रो दिनपछि बल्ल तल्ल फोन आएको छ, अझ फोन राखिदिउँ भनेर धम्की दिन्छस्। पहिला पत्यार त लाग्नु पर्यो नि।
आफ्नो मान्छेले फोन गरेको हो कि नै भनेर।
किन यति चाँडै मेरो बोली पनि बिर्सिस र?
त्यही बिर्सिन सकेको छैन र त। होसमा हो कि बेहोसीमा छुट्याउने गाह्रो हुन्छ।
एकपटक पनि फोन गर्न नसक्ने हामी त बिरानो भएछौँ। मनको नजिक भएको मान्छे कुन बेला टाढा पुग्यो मैले त पत्तै पाइनँ।
नर
नजिकै आइज न त।
ती नजिक भए मान्छे भेट्न जानु छैन।
किन पर पर भाग्छस्? मैले अन्जानमा गरेको गल्तीको सजाय त किन भोग्छस्?
म सक्दिनँ केसरी फर्किन। म नचाहँदा नचाहँदै परिबन्धमा परेँ।
त्यसो नभन्न, तैँले चाहिस् भने सब कुरा ठिक हुन्छ। म त बिना अधुरी हुन्छु। बसन्त बिनाको केसरी बेरङ्गी हुन्छ।
अब तेरो बसन्त कसैको हुँदैछ। भोलि नै हाम्रो फुलमाला हुँदैछ। मलाई माफ गर।
केसरीले छोडेर फुलमा लाइस भने बसन्ती तेरो खैरत छैन फेरि विचार गरिरहेको। नरो केसरी नरो।
हाम्रो मायामा कसको आँखा लाग्यो केसु? हामी सँगसँगै बग्दा बग्दै कुन बेला पल्लो किनार र पल्लो किनारमा पुग्यौँ पत्तै भएन। तँलाई थाहा छैन म कस्तो अवस्थामा छु भनेर। सायद देखिँदैन होला पल्लो किनारबाट पल्लो किनारको तडपन। म मर्न मात्रै सकेको छैन। सास चलेको छ, बाँचेको छु, तर मरेको लास सरह भएको छु।
अनि किन सहेर बसेको छस् त? भागेर आउन सक्दैनस्? म तँलाई पर्खेर बसेकी छु अनि पर्खिरहनेछु अन्तिम सास रहनेसम्म। बसन्त।
केसरी नरो न।
हजुर।
एकचोटि बाहिर आउनुहोस् न, म तपाईँलाई भेट्न आएकी छु।
यति राति?
जरुरी काम छ कि, छिटो आउनुहोस् न।
उता केसरीलाई भर्खर फोन गरेर राखेको छ, पिरतीको कुरा गर्दै अर्की आइपुग्यो।
हस्।
बसन्तलाई नि गाह्रो छ, अब चाहिँ कता चाहिँ क्या कता चाहिँ लाग्नु अब।
के भयो भन त?
बस्नु न। तपाईँ हाम्रो सम्बन्धबाट खुसी त हुनुहुन्छ नि?
के कुरा गरेकी? भोलि हाम्रो फुलमाला हुँदैछ। खुसी नभएको भए बिहेको लागि किन तयार हुन्थे?
सत्य कुरा भन्दै भइहाल्यो भने किन खुसी र बेखुसीको कुरा गरिरहनु फेरि? उसले बुझ्न खोजेको छ त भनिदिने हो नि बसन्ते।
बरु तिमी खुसी छैनौ भने भन, म कर गर्दिनँ।
ल
मेरो कुरा होइन, म खुसी नभएको भए यत्रो 3-3 महिनादेखि तपाईँलाई कुरेर बस्थेँ होला त। तर किन किन मेरो मन नै मानिरहेको छैन। तपाईँ खुसी हुनुहुन्न कि जस्तो लाग्यो।
खुसी त कहाँबाट हुन्छ त?
कतै बुवाको करकापले गर्दा त बिहे गर्न लाग्नु भएको होइन नि?
हो,
म जतिको शिक्षित मान्छे त्यस्तो कमजोर निर्णय गरौँला त?
तैपनि
यही कुरा सोध्न आएकी यति राति? यो कुरा त फोनमा भनेकी भए पनि त हुन्थ्यो।
फोनमा कुरा गर्न त तपाईँको फुर्सद पनि हुनु पर्यो नि। आधा घन्टादेखि बिजी छ तपाईँको फोन। मेरो मनले के के कुरा सोच्यो होला अनुमान गर्न सक्नुहुन्छ?
त्यही भएर आएकी हो।
अनि मलाई त घरमा बस्नै मन लागेन, त्यही भएर फाइनल कुरा गर्न आएकी। आधा घन्टादेखि फोन ट्राई गरेको छु, बिजीका बिजी। कोसँग कुरा गरेर बस्नु भएको थियो?
म बासँग कुरा गर्दै थिएँ बिहेको बारेमा।
उनले शङ्का, त्यही शङ्का गरेर नै
बोल्दा बोल्दै समय गएको पत्तै पाइनँ।
पक्का हो नि?
ऊ राति नै आएकी हो,
पक्का पत्यार लाग्दैन भने कल लिस्टमा नम्बर छ, फोन गर।
बो पर्दैन, यति विश्वास त गर्न सक्छु। अचम्म मान्नु पर्दैन, म अलि बढी नै शङ्का गर्छु सायद। आफूले माया गरेको मान्छेप्रति सबैको डर यस्तै हुन्छ होला। जीवनमा सबै थोक बाँड्न सकिन्छ, तर मनमा बसेको मान्छेलाई कहिले पनि बाँड्न सकिन्न। म अलि बढी नै सोध्छु क्यारे, अन्यथा नलिनु है।
लिनै सकेन।
को हो यो अन्त भनेको? लभ you भनेर मेसेज गरेको छ त।
फुपूको छोरी हो, विश्वास नलागे फोन गरेर कुरा गर्न।
गर्नु परेको छैन मलाई कुरा सुरा।
तँ पनि त्यसै शङ्का गर्छेस्। त्यही पनि अरूले म्यासेजमा लभ you भनेर पठाउँछन् भने मेरो के गल्ती? मैले पठाएको भए पो।
मलाई डर लाग्छ बसन्त, तँलाई मबाट अरू कसैले खोसेर लैजान्छ कि भनेर। तँ यहाँ मसँग हुँदाखेरि सबै कुरा थाहा पाउँथे, तर काठमाडौँ पढ्न गएपछि तेरो बारेमा सोचेर निकै पिर गर्थे। म सक्दिनँ बसन्त तँ बिना बाँच्न। म सबै थोक बाँड्न सक्छु, तर तँलाई आफूबाट अलग राख्नै सक्दिनँ।
किन यसरी हेर्नुभएको?
I love you, I love you Keshu.
Keshu कुरा खुस्किहाल नि।
केसु? को हो केसु भनेको?
के केसु? के सुन्यौ तिमीले? मैले त सिरु भनेको, सिर्जनाको सिरो। I love you Siru.
पक्का?
पक्का।
I love you too.
नचाहिँदो सपनाको I love you पनि बसिसक्यो यता उता केसरी भने
दिदी, यता बिहानै हाम्रो घरमा सब ठिक त छ नि?
के ठिक हुनु भाइ, सास चलेको छ, बाँचेकी छु, त्यो बाहेक अरू सबै बिग्रेको छ।
चिन्ता नगर्नु, यो खराब समय छिटै बितेर जान्छ।
म तँसँग एउटा सहयोग माग्न आएकी।
कस्तो सहयोग भन्नु न?
मलाई बसन्तको फुलमाला हुने ठाउँमा लग्दैन।
के गर्नुहुन्छ तपाईँ त्यहाँ गएर?
परैबाट बसन्तले फुलमाला लगाएको हेर्छु। आफूले लगाइदिन नपाए पनि उसको खुसीमा त खुसी हुन सक्छु नि म।
तर बसन्त दाई खुसी हुनुहुन्न, बाध्यताले गर्न लाग्नु भएको हो।
थाहा छ मलाई, जेसुकै भए पनि मलाई लग्दैन।
सक्नुहुन्छ हेर्न?
सकुन्जेल हेर्छु, नसकेपछि बसन्तलाई मात्रै भए पनि एक झलक हेरेर फर्किन्छु।
तपाईँ भन्नुहुन्छ भने हुन्छ। एकछिन पर्खियो, म कपडा फेरेर आउँछु।
के हेर्नु अब? सिर्जनालाई बसन्तेले फुलमालालाई I love you नै भनिसक्यो राति, अब केसरी सम्झेर।
आमा तपाईँलाई धुवामा नबस्नु भनेको होइन, आराम गरेको भए हुन्थ्यो त ओछ्यानमै गएर।
कति सोध्नु यो कुरो, ओछ्यानले पनि बिजाउँछ। आराम गरेर मात्र रोग निको हुने हो र? अलिअलि जिउ तन्काउनु पनि पर्छ।
मैले भनेको त कहिले मान्नुहुन्न, केसरी दिदीले भन्नुभएको भए मानिहाल्नुहुन्थ्यो।
किन नमान्नु त नि? जे भए पनि घर व्यवहार चलाउने ऊ मुली मान्छे हो। बरु यतिखेर घरको मूल खाँबो धर्म रहेको छ। घरको मूल खाँबो बलियो भए पनि घर बलियो हुन्छ।
हो,
त्यस्तै घरको मुली मान्छे बलियो भए पनि परिवार बलियो हुन्छ।
अनि दिदी खै त?
दिदीको होस ठेगानमै छैन। आज रातभरि बरबराइराख्नु भएको थियो। आज बसन्त दाईको फुलमाला हो रे, टाढैबाट भए पनि हेर्न जान्छु भनेर जानुभयो।
अनि तपाईँहरूले पठाउनु भएन? दिदी बिरामी छिन् भन्ने जाँदा जाँदा किन पठाउनु भएको? नपठाउनु पर्दैन थियो?
हामीले भनेको माने पो। तैँले जिद्दी गर्दा मैले जिद्दी गर्दा उहाँले सम्झाउनुहुन्छ, उहाँले जिद्दी गर्दा कसले सम्झाउने? आफू खुसी गर्नुहुन्छ।
सन्तोषलाई लिएर जान्छु भनेर गएकी हो, यसै हामीले किन पठाउँथ्यौँ र?
तपाईँ जेसुकै भन्नु काकी, अब दिदीलाई झन्झन सम्हाल्न गाह्रो हुन्छ। बसन्त दाईको बिहे भएपछि उहाँको दुलैसँग हिँड्न थालेपछि हाम्रो दिदीको हालत के होला?
के हुनु नि,
त्यही भएर त एक्लै नछाडौँ भनेको।
हल्का नरमाइलो हुन्छ।
मन बिग्रेको बेला जे पनि हुन्छ। हाम्रो बाबा नि त मनै बिग्रेर हिँडेका थिए, नतिजा हाम्रै अगाडि छ त।
फुलमालालाई हुनुभयो, गजब रमाइलो हुनुभयो होला है, गजब रमाइलो फुलमालामा। ल केसरीले नि उसलाई पुऱ्याइदियो यार।
तँ जा, म यहीँ बसेर हेर्छु।
भयो, म पनि तपाईँसँगै बस्छु।
अहिले कसैले देख्यो भने राम्रो हुँदैन। तँ जा।
नमस्ते।
अब केलाई ढिला गर्नु? दुवैले एकअर्कालाई टीका लगाएर माला लगाउने काम सम्पन्न गरौँ।
पहिले दियो कलश गणेश दुवैजनाले पूजा गर्नु।
पछि बसन्तेको अर्कै केटीसँग थियो चक्कर भन्ने थाहा पायो भने के गर्ने होला सिर्जु मैसाबले?
देवताहरूको पूजा छ कि?
बिचरा केसरी हेरेको हेरे भयो।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन, पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले
हस्त नमस्ते, कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्, च्यानल सब्स्क्राइब गर्नुहोस्। फेरि हामी अर्को च्यानल।